त्रिपुरारी भगवानको जय। हे शिव तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे शिव तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। बोले श्री स्वस्थानी परमेश्वरीको जय, श्री गणेश भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज हामी स्वस्थानी व्रतकथाको पञ्चम अध्याय श्रवण गर्न गइराखेका छौँ। भगवान साम्ब सदा शिवजीको त्रिपुरारी रूपको वर्णन, कसरी भगवानको नाम त्रिपुरारी रहन गयो, त्यो दिव्य लीला प्रसङ्ग आज हामी श्रवण गर्न गइराखेका छौँ। यो अलिकति लामो अध्याय छ, तर यसलाई श्रद्धा साथ सुन्नेवाला भक्तलाई यहाँ स्वस्थानी व्रतकथामा के भनिएको छ भने भगवान शिवजीको प्रिय भक्त र भगवानको पार्षद हुन पाइन्छ भनेर अध्यायको अन्तिममा फल बताइएको छ। आउनुहोस्, प्रेमपूर्वक प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री स्वस्थानी देव्यै नमः। ओम श्री साम्ब सदाशिवाय नमः। ओम श्री गुरु चरणकमलेभ्यो नमो नमः। अथ पञ्चमो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजी अगस्त्य मुनिका समक्षमा कथा बताउँदै भन्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले सोधेका सबै प्रश्नको उत्तर मैले अब बताइसकेँ। अब के सुन्ने इच्छा छ भन्नुहोस्, म सबै सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गर्नुभयो, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्यो, जस्तो कामदेव नहुँदा रति देवी भइन्, अर्थात् कामदेवकी पत्नी रतिको जो बेहाल भयो, त्यस्तै त्यो दानवराज मय पनि त्यस्तै प्रकारले विह्वल हुँदा भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभा नामका आफ्ना मित्र समेत भई मैले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्य माघ र पुसको जाडोमा हिमालय पर्वतमा गई तपस्या गर्दथे। वैशाख र जेठको त्यो गर्मी महिनामा पञ्चाग्नि अर्थात् पाँचैतिरबाट पञ्चाग्नि तापेर गर्मी प्रदेशमा तपस्या गर्ने गर्दथे। तिनका देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्यको जस्तै तेजिलो देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनै जनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो। ब्रह्माजीले दर्शन दिनुभयो र भन्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका हे वीरहरू हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। के इच्छा छ? वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भुइँमा स्पर्श गरी हात जोडेर बिन्ती गर्दै ब्रह्माजीसँग भने, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने अवध्य अर्थात् कहिले पनि नमर्ने अमर बनाइदिनुहोस् भनेर वरदान मागे। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यसमा मनुष्यहरूको गति नहोस्, अर्थात् मान्छेहरू त्यहाँ जान नसकुन्। हामी ठुला बलवान हौँ, त्यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान अर्थात् कहिल्यै नमर्ने वरदान दिनका लागि म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्थात् मृत्युलाई छोडेर अर्को वर माग, म दिन्छु, त्यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मय नाम गरेको दानवले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा हवस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस्। त्यही आधा निमेषभित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। मार्ने कसरी अरे त भन्दा ती तीनटा जुन पुरी निर्माण गर्छन् हैन, जुन पुरहरू ती घरहरू भवनहरू निर्माण हुन्छन्, ती एउटै समानान्तरमा भएको बेलामा एउटै बाणले जसले हान्न सक्छ त्यसले मात्रै नष्ट गर्न सक्ने र त्यसैले मात्रै तिनीहरूलाई मार्न सक्ने, यस प्रकारको अत्यन्त दुर्लभ वरदान ब्रह्माजीबाट त्रिपुरासुरले प्राप्ति गर्दा भए। तब मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्दभयो। ती तीन पुरमा पहिलो बनायो फलामको, दोस्रो बनायो चाँदीको र तेस्रो बनायो सुनको। फलाम, चाँदी र सुनका तीनवटा पुरहरू निर्माण हुँदा भए। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह गर्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मढेका उत्तम पुरहरूमा रङ्ग बिरङ्गका रङ्ग जडेका मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनाउँदा भयो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती रत्न जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूमा पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गराउँदा भयो, भवनहरू निर्माण गराउँदा भयो। घर महलहरू पनि अनेक रङ्गका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले श्रृङ्गारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनाउँदा भयो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्ग जात जातका उत्तम सबै ऋतुहरूमा फुल्ने फुल, त्यस्तै षड ऋतुमा फुल्ने अर्थात् 6 ऋतुमा फल्ने फुलका वृक्षहरू लगायो, फलका वृक्षहरू लगायो। यस्तै प्रकारले अनेक प्रकारका कमल, कमलिनी, कुमुदिनीका पुष्पले शोभायमान भएका विभिन्न प्रकारका बगैँचाहरू निर्माण गरायो। त्यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर, डाँफे आदि उत्तम पंक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधराका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलश जस्तै उत्तङ्ग ठडिएका कुच भएका, मदिराले राता राता आँखा भइराखेका, लाजले मुसुक्क हास्य गर्ने, लोलिएका नेत्र भएका त्यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन थाल्यो। सबै प्रकारका सुख ऐश्वर्यले परिपूर्ण थियो त्रिपुर।
यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नाम गरेको आफ्नो मित्रलाई दिँदा भयो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभ नाम गरेको मित्रलाई दिँदा भयो। जुन सुनले बनेको सबैभन्दा उत्तम पुरी थियो मयले आफूले लिँदा भयो। अनि त्रिपुरको अधिपति बनेर दैत्यराज मय सारा मन्त्रीवर्गहरूका साथमा शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ण र भृत्यवर्गले सहित भई आफ्ना सुन्दरी स्त्रीहरूका साथले रहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लागेर तिनीहरूलाई अर्थात् देवताहरूलाई मार्न लागे। उनका बगैँचामा असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा सार्न लगाए। मयदानवले अब स्वर्गमा चोरी गर्न लागे। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवता क्रोधित भए। ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गरी बताउँदा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवतागण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्, मेरै वरदानले बलवान बनेका छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ, उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर सारा सारा देवताहरू ब्रह्माजीको वचन स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लाग्नुभयो। सबैले हात जोडौँ। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता त्यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको हजुरले नै सृष्टि गर्नुभएका, यस्ता पालन गर्ने पनि हजुर हुनुभएका हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर परब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता अर्थात् सुर र असुर दुईटैलाई उत्पन्न गर्नेवाला यज्ञका हर्ता धर्ता हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वरदान दिने हे विश्वेश्वर, हे ब्राह्मण, हे विधाता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले कातर भएर अर्थात् शरणमा परेर स्तुति गरेको सुनि तिनका मनका भाव जानी भगवान शङ्करले आज्ञा गर्नुभयो, हे देवता हो, जो इच्छा छ, जो वर माग्न चाहन्छौ माग, मैले नदिने संसारमा केही वस्तु छैन।
म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बलजफत लुटेर लगेका छन्। यसै गरी नन्दनवनमा असल असल बोट बिरुवाहरू पनि कति उखलेर उनीहरूले नाश गरेका छन्। भगवान, कति आफ्ना घर ओसारे देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि हामी निकालिएका छौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ हुनुहुन्न। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान हामीलाई प्रदान गरिबक्सनुहोस्। भगवानसँग यो चाहियो भन्नु हुँदैन, प्रभु हामीलाई जे गर्दा राम्रो हुन्छ त्यो गरिबक्सनुहोस् भनेर देवताहरूले बडो चातुर्यपूर्ण कुरा भगवान समक्ष गरे। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश अर्थात् एक भाग ग्रहण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर, मेरो शक्ति लैजाऊ र ती देवताहरूलाई मार भनेर यस प्रकारले शिवजीले भनेपछि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ, हामीमा त्यस्तो शक्ति छैन। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीसँग छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेषभित्रै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुनेवाला छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरिदिइबक्सनुहोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूका हितकै निम्ति म एउटै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। यस्ता अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। देवताहरूको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी, किनकि विश्वकर्मा देवताहरूका सिकर्मी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ अहिलेको भाषामा भन्दा। यसरी उहाँलाई बोलाएर महादेवको निमित्त समस्त देवता रूपी अर्थात् देवताहरू नै त्यसको अङ्ग बनेको त्यस्तो सुवर्णमय रथ तयार पारे। त्यस रथमा दुवै पाङ्रा को बने त भन्दा सूर्य र चन्द्रमा त्यस रथका पाङ्रा बने। त्यसै गरी दक्षिण पाङ्रामा 12 सूर्य भूषण बनाइयो, गहना बनाइयो। त्यसै गरी बायाँ चक्रमा 27 नक्षत्र र षोडश कला भूषण बनाइयो, किनकि चन्द्रमाका 27 नक्षत्र पत्नी हुन् र 16वटा चन्द्रमाका कला हुने गर्दछन्। यसरी आकाशको गजुर र पाङ्रा अड्याउने दण्ड मन्द्राचल पर्वतको बनाइयो। यसै गरी अयन अर्थात् समय र संवत्सर वेग, जसलाई हामीले 6 महिना र वर्ष दिन भन्छौँ, ती रथका वेग भए। 4 समुद्र रथका कुण्डलिनी भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी हुनुभयो। ब्रह्मस्वर ओमकारको कोर्रा बनाउनुभयो र विन्ध्याचलको छत्र निरूपण गरी मन्द्राचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट हुनुभयो। यसैगरी भगवान नारायण अग्निबाणको टोप्पो हुनुभयो। 4 वेद 4 घोडा भए। ताराहरू घोडाहरूका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका विभिन्न अङ्ग भए। यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो, चढ्नुभयो। त्यस रथमा अघि अघि शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल, पट्टिस आदि अनेक शस्त्र अस्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरी थरीका पुष्पहरू वर्षाउँदै त्यति बेला रुद्र तेज सहन गर्न नसकी समस्त देवताहरू मोहलाई प्राप्त हुँदा भए। महादेवले देवताहरूको स्थितिदेखि आफ्नो तेजलाई अलिकति खिच्नुभयो र कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नका किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनेर दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अनन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारपूर्वक सुनाए। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको यस्ता कुरा सुनि विद्युतमालीले भन्न लाग्यो, के भन्यो त भने, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयलाई प्राप्त हुनेछ, अर्थात् मर्नेछ, यसमा कुनै शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर हामी एकजुट भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14 भुवनको अकण्टक राज्य हजुरले भोग्नुहोस्। विद्युत मालीका यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ, तर यी त सम्पूर्ण जगतका स्वामी महादेव हुन्। उनी दानव र देवताभन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइ मात्रले हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइराखेका छन् भने हाम्रो के नै गति होला भन्न सकिन्न। जो क्षणमै मात्र सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्नुहुन्छ, फेरि जो जगतका कारण मुक्तिदाता पनि हुनुहुन्छ, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीलाई धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानववीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिएका छौ। मैले यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। जो तपस्या गरेर जो पुण्य आर्जन गरेका थियौ त्यो सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रमथगणको अधिपति हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरतादेखि शिवजी प्रसन्न हुनुहुँदैन। बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनुहुनेछ। अतः किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीको आज्ञा भएको उचित हो। किनकि नारदजीले परीक्षा लिनुभएको थियो यिनीहरूमा कतिको विवेक छ भनेर। दानवराज मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने भयो भन्ने जानेर नारदजीका आज्ञा भएको उचित हो भनी समर्थन गर्यो। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको सबै कुरा नारदजीले निवेदन गर्नुभयो। त्यसपछि समस्त दानवहरू युद्धका इच्छा गरी अनेक तरहका शस्त्र अस्त्रले सज्जित भई लड्न तयार भए। त्यसमध्ये बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धका निश्चय गरी राजा मयका सामुन्नेमा जाँदा भए। अनेक प्रकारको सिंहनाद गर्दै गर्जन गर्न थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयानक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर, ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भएर शोकलाई त्यागी नाना तरहका शस्त्रास्त्र लिई युद्धको इच्छाले जसरी पशु आगोको नजिक गए झैँ कालले प्रेरित भएका दैत्यगण शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित भई सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखिँदा भयो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवगणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर अर्थात् एउटा अस्त्र लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, रिटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर अस्त्रहरू लिएर युद्धमा अग्रसर हुँदा भए। भयङ्कर युद्ध आरम्भ हुन थाल्यो। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिई शिवगणमाथि जाई लागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुधे। श्रृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे, पछाडिपट्टि हाने। अनि उसले पनि सर्वझै निश्वास फेर्दै ठुलो त्रिशूलले भृङ्गी र रिटीलाई मर्म स्थानमा प्रहार गर्दा भयो। त्यसको पीडा खप्न नसकी भृङ्गी र रिटीले सङ्ग्रामबाट भाग्दा भए। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी मत्ता हात्तीको तलाउमा फुलेको कमलको फुललाई सहजै उखलेर फाले झैँ गरी विद्युत प्रभ दानवको शिर उखलेर गणेशजीले फालिदिनुभयो। अनि गिणबाट छुटिएको उसको शिर सरोवरबाट उछिट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर श्रृङ्गी र रिटीले अनेक स्तुति गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारेर विरथी बनाए, रथहीन बनाउँदा भए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे, अर्थात् मृत्युवरण गरे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो जो योद्धाहरू भए ती सबै रिसले चुर भई एक एक निस्केर वज्र, त्रिशूल, परेको कुठार आदि अस्त्रली शिवजीका गणमाथि जाइलागे। यसरी परस्परमा घोर घमासान सङ्ग्राम चल्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ, अर्थात् हात्तीले कदलीको वन नष्ट गरे झैँ, उन्मत्त सिंहले मृगहरूलाई भर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिण छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका, वज्रका चोटले धुलो भएका पर्वतक शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाक्ष नाम गरेको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। जब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरन्त उठेर चक्रली गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ठुलो गरी मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युलाई प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। यसरी रोही विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभी मरेका जति सबै दानवहरूलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए, मरिसकेका वीरहरूलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाक्ष पहिलेभन्दा पनि दोब्बर साहस र शक्तिसाथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अतः त्यसकारण एक बाण प्रहार गरी त्यो अमृत सोसी लिनुहोस्। ब्रह्माजीका वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्नुभयो, हे प्रभु, मैले त्रिपुरासुरसितको युद्ध अघौन्झरी देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमेषसम्म जोडी फेरि छुटिनेछन्। ती पुरहरू एकपल्ट जोडिए छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सनुहोस् भन्ने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्निमय युक्त उग्र बाण धनुमा राखी धनुलाई तल माथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उघारे जतिको समय, त्यति समयको लागि त्रिपुर जोडियो। तब महादेवले आफ्नो योगबलले निश्चल पारिदिनुभयो, त्यो समयलाई अन्त जान दिनु भएन। अनि जसको टुप्पामा अग्नि सोम स्थित भए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। बाणको हुनुहुन्थ्यो त भन्दा भगवान विष्णु नै बाण बन्नुभएको थियो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरू आगो लागेर चारैतिर डढ्न लागे। धिक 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 कष्ट कष्ट भन्ने शब्द सुनिन थाल्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडडाउन्, यस प्रकारले आज्ञा दिनु। हेर्नुहोस् त, भगवान शङ्कर अन्तर्यामी हुनुहुन्छ, मैले युद्ध गर्न खोजेको थिएन भनेर भगवानले जान्नुभयो। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायुरूप भई बाणभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे। राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मैले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरन्तै जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। तब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किए, नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्किरोए, कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला भवन महलहरू विमानहरू रहेका, कठोर कठोर उच्च स्थान भएका, मदले विह्वल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डढाई घरमै यताउता दोहोर्न र कराउन थाले। त्यस्तै पर्वतमा भूमिमा कम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न लागे। कोही डराई भाग्न लागे। कतिपय दानवगण आआफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन, वस्त्राभूषणले पनि हीन, पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न थाले, समुद्रमा खस्न थाले। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रातिका अन्त्यमा खेदिन गएका तर तुरुन्त कामदेवले पीडित भई प्रियका साथमा जाऊ भन्ने इच्छा भएका ती दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जलजन्तुको भोजन भए, कोही आधा डुबेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी बाँकी रहेको नगरलाई समुद्रमा डुबाई त्यो बाण फेरि भगवान शङ्कर समक्ष फिर्ता आउँदा भयो। यस्ता प्रकारले अवैध त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि हुन सक्नेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो देवतागणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकाले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आआफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा गर्नुभएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिचास, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले पनि वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले सुनाए। जो शिव भक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सदैव कैलाशमा बस्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदाह वर्णनं नाम पञ्चमो अध्यायः। सबैले प्रेमपूर्वक प्रार्थना गरौँ, त्यसपछि जयकार गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। बोले श्री त्रिपुरारी भगवान को जय, श्री स्वस्थानी परमेश्वरी को जय, समस्त शिवगणहरूको जय, समस्त देवताहरूको जय, आजको आनन्दको जय, श्री नारायण भगवानको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। ओम नमो पार्वती पतये, हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबैका शुभ मनोकामनाहरू भगवती स्वस्थानीले परिपूर्ण गरिदिनुहोस्। सबैमाथि भोले बाबा शिवशङ्करको सदैव कृपा रहोस् भन्ने कामनाका साथमा भोलि षष्ठ अध्यायलाई लिएर उपस्थित हुने नै छु भन्दै ओम श्री हरये नमः।